म उमादेवी अधिकारी, ब्रोन्ज डाइरेक्टर। कुनै पनि डिस्ट्रिब्युटरले जोडिएको क्रममा 5500 पिभी पार गर्नुभन्दा अगाडि हुँदा हुँदै अथवा पार भइसकेपछि पनि सिङ्गल महिनामा 2001 पिभीको बिजनेस गरिन्छ भने उसलाई, उक्त व्यक्तिलाई ब्रोन्ज डाइरेक्टर भनिन्छ। र उसले पाउने फाइदाहरू पर्फर्मेन्स बोनस 5देखि 16%, डाइरेक्टर बोनस 15% र टिम बिल्डिङ बोनस 3%। 2000को ठाउँमा 2600 पिभी गरियो भने उसले टिम बिल्डिङ बोनस 3%को दरले पाइन्छ र मिटिङ जुम सेसनमा पनि सम्मान र 2 तारिकको च्याम्पियन डेमा पनि सम्मान गरिन्छ।
ओके, आउँदो रहेछ त। कहिले काहीँ औँसी पूर्णेको जुन जस्तो गरेर किन बस्ने, ट्याप भन्ने बित्तिकै तुरुन्तै अनम्युट गरेर भन्ने, जति जति प्र्याक्टिस गर्यो त्यति राम्रो है। एनिवे केही छैन, बिल्कुल एक्ज्याक्ट जानकारी दिनुभएको छ, फेरि मैले थपिरहनु पर्दैन होला होइन। जोडिएको क्रममा घटिएको क्रममा सबै उहाँले भनिसक्नु भएको छ, अब तपाईँहरूले सुन्नुभयो होला, म यसलाई दोहोऱ्याउँदिनँ। त यसरी हाम्रो बिचमा ब्रोन्ज डाइरेक्टर्सको लेभल एचिभ गर्नुभएको छ, किनकि सिस्टमको यो पहिलो सिँढी हो, सफलताको यसलाई पहिलो सिँढी मान्दा हुन्छ। त कैयौँ सिँढीहरू छन् र लामा लामा सिँढी पनि छन्, त्यो मध्ये यो सफलताको पहिलो सिँढी हासिल गर्नुभएको छ ब्रोन्ज डाइरेक्टरको रूपमा। तपाईँहरूको जोरदार तालीको बिचमा, किनकि लेभल फास्टेड होइन, ब्रोन्ज डाइरेक्टर हो, त्यो कारणले तपाईँको उत्साह पनि त्यही हिसाबको हुनु जरुरी छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु our new bronze director. Please put hand together for our new bronze director, Mr. and Mrs. Lalit Kumar Asthani Magarju. Many, many congratulations.
Many, many congratulations.
Congratulations sir, धेरै धेरै बधाई छ हजुरलाई।
यसै गरी अगाडि बढ्नु होला कम्पनीबाट।
Congratulations sir.
Thank you very much. Thank you very much. Thank you very much. Mr. Lalit Kumar Asthani Magarju, please आफूले आफूलाई अनम्युट गर्न सक्नुहुनेछ। Vestige global healthy living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट उहाँलाई धेरै धेरै बधाई छ। हेल्दी लिभिङको प्लेटफर्ममा यसरी नै अगाडि बढ्नुहुनेछ। सम्पूर्ण टिमको तर्फबाट शुभकामना। हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो? सामान्यतया ब्रोन्ज एन्ड एबोभका लिडर्सहरूलाई अलिकति आफ्नो लाइफ स्टोरी पनि बताउने मौका हुन्छ। कहाँ जन्मिनुभयो, हुर्किनु भयो र यो बिजनेस कसरी प्राप्त भयो? किनकि यो डाइरेक्ट सेलिङ बिजनेस अथवा हेल्दी लिभिङको प्लेटफर्म प्राप्त हुने हर व्यक्तिसँग एउटा स्टोरी हुन्छ, एउटा कथा बनेको हुन्छ। त यो कथालाई तपाईँले व्यक्त गर्न सक्नुहुनेछ र यो सिस्टममा यो लेभलमा आइपुग्दासम्म कस्तो महसुस भएको छ, कस्तो लागिरहेको छ, त आफ्नो अनुभवलाई पनि सेयर गर्न सक्नुहुनेछ। The secret of success, त यदि ब्रोन्ज डाइरेक्टर बनी त यसको लागि मैले के गरेँ, त यो सिक्रेट पनि अवश्य सबैको लागि सेयर गर्न सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा ललित कुमार अस्तानीजी हुनुहुन्छ। पहिला त प्लिज अनम्युट गर्नु होला, मैले अगाडि देखिरहेको छैन। ललित कुमार अस्तानी मगरज्यू, यस मैले अगाडि देखिरहेको छु, भिडियो खोलेर बसिरहनु भएको छ सायद। र तपाईँहरूको जोरदार तालीको बिचमा म माइक ह्यान्डओभर गर्दैछु our new bronze director Mister Lalit Kumar Asthani मगरज्यू। Yes sir, over to you.
दुइटा एकैचोटिमै।
नमस्कार, गुड मर्निङ सम्पूर्ण सरहरूमा। धन्यवाद दिपेन्द्र सरलाई युनिभर्सल क्राउन डाइरेक्टरको पदमा रहेर उपस्थित भएर मलाई यो जुम सेसनमा बोल्ने मौका दिनुभएकोमा। आज मिति 2081 साल 11 महिना 22 गते को जुम सेसनमा म आफ्नो level bronze director level qualify भए एचिभ भएर बोल्ने मौका पाएको अवसरमा केही कुराहरू बोल्न गइरहेको छु। हाल अहिले म ललितपुर महालक्ष्मी नगरपालिका वार्ड नम्बर 9 मा बस्दै आइरहेको छु र मेरो घर रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 11 मा पर्दछ। यस हेल्दी लिभिङ प्राइभेट लिमिटेड नेपालको प्लेटफर्ममा मेरो आइडी 2081 साल वैशाख महिनाको 8 गते दर्ता भएको र मेरो नाममा आएको आइडी नम्बर हो। यो सिस्टमको बारेमा मलाई 2078 साल माघ महिनामा नि थाहा भएको कुरा हो। तर पनि आफ्नो व्यस्तताको कारणले गर्दा अथवा मलाई जसले यो प्लान सो गर्नुभएको थियो उहाँले कन्भिन्स गर्नु सक्नु भएन, त्यो कारणले म पछि परेको मेरो आफ्नो अनुभवमा। हाल म आदरणीय गोल्ड डाइरेक्टर जगदीश महर्जन सरको मार्फत उहाँले जोइन गराउनु भएको मलाई सँगसँगै Shambhu Gurung sir bronze director हुनुहुन्छ, उहाँको मार्फत म जगदीश महर्जन सरलाई भेट्न आइपुगेँ र मेरो अपलाइनको रूपमा जगदीश महर्जन सर आउनुभयो। उहाँलाई म धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट। र मलाई यस सिस्टममा मैले नजानेको कुराहरूलाई सिकाउँदै हात समाएर डोर्याउँदै ल्याउनु हुने, यस लेभलसम्म ल्याउनु हुने आदरणीय crown director Jitnarayan Shrestha, gold director Jagdish Maharjan sir र सम्पूर्ण मेरा अपलाइनहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो यस 10 महिनाको अवधिमा मैले 8 महिना चाहिँ रेगुलर प्रोडक्टहरू प्रयोग गर्दै आइरहेको छु र जो पनि व्यक्तिहरू हेल्दी लिभिङको सिस्टममा जोइन हुने गर्दछ त्यो भनेको स्वास्थ्य समस्या भएर नै हो। म पनि स्वास्थ्य समस्या भएकै कारणले यस सिस्टममा जोइन हुन आइपुगेको छु र मैले 100मा 100 त म भन्दिनँ, तर पनि 12-13वटा प्रोडक्ट चाहिँ मैले अहिले प्रयोग गर्दै आइरहेको छु। मेरो घरमा यति प्रोडक्टहरू चाहिँ प्रयोगमा आइरहेको हुन्छ। यस लेभलसम्म आइपुग्नुलाई मेरो आफ्नो एक्लैले चाहेर होइन, म आफूले मात्र चाहेर यो लेभल प्राप्त भएको होइन। जसरी हाम्रो हातमा एक हातमा 5वटा औँला हुन्छ र त्यो सबै 5वटै औँलाको सहायताले एउटा मुठी बन्दछ भने त्यसरी नै यस कम्पनीमा पनि हेल्दी लिभिङ प्राइभेट लिमिटेड कम्पनीमा पनि लेभल एचिभ हुनुमा मेरो एक्लैको भने असम्भव हुन्छ। एक्लैले चाहिँ यसमा पनि विभिन्न आफ्नो आफ्नो विभाग छ, आफ्नो आफ्नो विभागबाटै मलाई सहयोग पाएको छ। जस्तै सुरुमा कम्पनीको, जब यो कम्पनी नेपालमा आएको थिएन भने यो मौका मैले पाउँदैन थिएँ। सर्वप्रथम त म कम्पनी ल्याउनु हुने MD sir doctor Tempa Renji Sherpa सरलाई हृदयदेखि नै नमन गर्दै उहाँलाई सेल्युट गर्न चाहन्छु। यस कम्पनीमा आबद्ध भएपछि कम्पनीको भरमा मात्रै म यो लेभलमा आउन असम्भव छ। यस कम्पनीमा सिस्टम र मलाई सिकाउनु हुने अपलाइन र मलाई सपोर्ट गर्नुहुने बिजनेस पार्टनर र यस कम्पनीमा उत्पादन भएको प्रोडक्टको विश्वासको कारणले र मेरो आफ्नो मेहनत पनि छ यसमा सँगसँगै, यो सम्पूर्ण मिलेर मलाई यो लेभल आज प्राप्त भएको छ। यसै लेभल प्राप्त भएको अवसरमा मैले केही एक दुई लाइन शब्दहरू मैले कोर्ने लेखेर ल्याएको छु र यो मैले लेखेर ल्याएको शब्दहरूलाई मैले केही बोल्ने प्रयास गर्नेछु र यहाँहरूको अनुमतिले म यो बोल्ने कोसिसमा छु र बोल्नेछु। अब मैले सुरु गरेँ।
अलिकति अड लागिरहेछ होइन, यसरी बोल्दै गर्दा पानी खानु पर्यो। महान एवं गौरवशाली company healthy living Nepal private limited नाम सुनेको 2-3 वर्ष भयो। कस्तो होला, कसरी सुरु गर्ने होला भन्दा भन्दै जोडिन ढिलो भयो। हेल्दी लिभिङ कम्पनीको मदर सिस्टम भेस्टिज हाम्रो सानो, यस कम्पनीको सिस्टममा जोडिएर हिँड्यौँ भने पाउँछौँ मान सम्मान। हेल्दी लिभिङ कम्पनीको मदर सिस्टम भेस्टिज हाम्रो सानो, यस कम्पनीको सिस्टममा जोडिएर हिँड्यौँ भने पाउँछौँ मान सम्मान। हेल्दी लिभिङ कम्पनीको उद्देश्यलाई चिन, हरेक व्यक्ति स्वस्थसँगै समृद्ध बन्छौँ, नचुकौँ है लिन। स्वस्थ बन्ने आधार पाएँ, सप्लिमेन्ट खाएँ, स्वास्थ्यसँगै समृद्धको सूत्र पाएँ, मिटिङसम्म धाएँ। सिस्टम बुझ्दै फलोअप गर्दै आएँ बिजनेस गर्न, हेल्दी लिभिङको सिस्टमलाई छोड्ने छैन जति परोस् सङ्घर्ष गर्न। हाम्रो जीवन यात्रा अनि सङ्घर्ष हो, यो त हामीलाई थाहा छ। हामीहरूले यतिको वर्ष मेहनत र सङ्घर्ष गर्यौँ, यसको फल कहाँ छ? पटक पटक कम्पनीले दिने गर्छ मौका, 2 देखि 14 तारिकसम्म कन्सिस्टेन्सी हुन्छ, त्यसपछिको विशेष दिनमा हान्नुपर्छ चौका। मिटिङ र योजना प्रस्तुत गर्दै बाटो देखाउनु हुने अपलाइनको हात पाउँदा खुसी हुन्छु आज म, चाहे जस्तो जिन्दगी बनाउन दिने हेल्दी लिभिङ कम्पनीको साथ पाउँदा। फेरि अर्कोमा छ छोटोमा, यो चाहिँ हामीले गर्नु हुँदैन ज्ञान आफूले सामान प्रयोगमा नल्याए, बन्दैन लिडर योजना प्रस्तुत गरेर नआए। गर्नुपर्छ टिमको विकास, लिस्टमा नाम र नम्बर बढाई, फलोअप गर्दै टिमलाई माथि ल्याउनु पर्छ लेभल चढाई। जोडिँदैन व्यक्ति निमन्त्रणा गरेर मिटिङमा नल्याए, बढ्दैन बिजनेस टिमवर्क र फलोअप गर्नलाई नधाए। गर्नु छ त्यही काम सामानहरू किन्ने जो गर्छ सबैले, सोचाइ र पसल परिवर्तन गर्दा जिन्दगी बदलिन्छ, यहाँबाट किन्नु छ त्यसैले। पाउँदैन लेभल लगातार मेहनत गरेर नआए, निराश बन्नु पछाडि हट्नु पर्दैन यहाँ आफ्नोहरू नआए। निराश बन्नु पछाडि हट्नु पर्दैन यहाँ आफ्नोहरू नआए भन्दै त्यस मैले यो शब्दहरू यहीँ टुङ्ग्याएँ। धन्यवाद।
Thank you.
Over to you, sir.
Thank you, thank you sir. के हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए भन्नेलाई उहाँले टक्क यहाँनिर मोडिदिनु भयो जस्तो लाग्छ। यस फेरि पनि ललित मगरज्यूलाई, एक कवि जसलाई हामीले सिस्टममा मैले फेरि पनि भनिसकेँ, कवयित्री त धेरै हुनुहुन्थ्यो, कविको सङ्ख्या अब चाहिँ बिस्तारै बिस्तारै बढ्दैछ। फेरि पनि सम्पूर्ण टिमको तर्फबाट मिस्टर ललित कुमार अस्तनी मगरज्यूलाई धेरै धेरै बधाई छ। बस यो यात्रा अविरल अगाडि बढोस्, राम्रा राम्रा मिठा मिठा कविताहरू फेरि पनि सुन्न पाऊँ, यो अपेक्षाको साथमा उहाँलाई पूरा टिमको तर्फबाट मुरी मुरी शुभकामना। र समयले पनि घन्टी बजाए जस्तो लाग्छ, 1 मिनट अगाडि बढिसकेको छ। त आजको यो शानदार सेलिब्रेसनमा साथ दिनुहुने र खुसीमा खुसी व्यक्त गर्नुहुने सम्पूर्ण लिडर साथीहरूलाई पनि फेरि पनि धन्यवाद भन्दै आजको सेसनबाट चाहिँ बिदा लिनुपर्छ कि जस्तो लाग्छ।